सामुदायिक वनलाई अगाडि बढाउन सबैसँग हातेमालो गर्दै अगाडि बढिरहेको अवस्था हो। त्यही सिलसिलामा त भेट भइरहेको।
Very nice. Lions Club of Kathmandu Lord बुद्धले विगतमा धेरै समयदेखि यहाँ चाहिँ वृक्षारोपण गर्दै आइरहेको छ। यसमा के छ तपाईँहरूको?
भाइ, नाम बिर्सिहालेँ।
राजेश।
राजेश।
पर्खिनु एक मिनट।
राम सर, कति वर्ष भयो?
हामीले त सुरुदेखि नै हो नि, हाम्रो 7 वर्ष।
7 वर्ष भयो लक्ष्मी सर?
होइन, सुरु हामीले
पहिला काट्नु होला।
हामीले स्टार्टिङ कसको पालादेखि गरे?
7 वर्ष।
5 वर्ष भयो स्टार्टिङ, 5 वर्ष स्टार्टिङदेखि नै गरे हो।
तपाईँ फेरि नाम बिर्सेँ कि?
उहाँ हुँदै आएको हो कि?
5 वर्ष पुग्यो, पुग्न लाग्यो।
त्यो गरेको चाहिँ हो, तर हामीले पछाडि माथि गरे हो नि त एकचोटि।
तलबाट यसो तलबाट।
यहाँ गरेको।
पालैदेखि गरे जस्तो लाग्छ।
ल, धन्यवाद। बोलौँ, धन्यवाद हाम्रा क्लबका सचिव क्षितिजजी। र आज लायन्स क्लब लर्ड बुद्धका वर्तमान अध्यक्ष प्रकाश राज कँडेल, क्याबिनेट सचिव तथा हाम्रा निवर्तमान अध्यक्ष राम श्रेष्ठ र डिस्ट्रिक्टका हाम्रो LP Katel sir, GLD coordinator, त्यसपछि जोन चेयरपर्सन रूप रावल सर, एजुकेटेड तथा district building coordinator Hari Adhikari sir, सरको ओम सर अनि लियो लायन्स क्लब लियोको अध्यक्ष गेवाली, के गेवाली अरे होइन, कृतिका गेवाली र बुवाको हाम्रो एमलाल केसी, रामलाल केसी सर, हाम्रो हरि सरको ससुरा बुवा हुनुहुन्छ। हामीले यो अवसरमा पाएका छौँ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। यो आज हामी लर्ड बुद्धले भर्खरै डिस्ट्रिक्टको क्याबिनेट मिटिङ भव्यताका साथ समापन गरेका छौँ। त्यो समापन गरिसकेपछि हामीले समीक्षा बैठक गर्न बाँकी छ। त्यही सन्दर्भमा पनि हामी बैठक विविध कारणले बस्न पाएका थिएनौँ। आज चाहिँ एउटा देशलाई नै आवश्यक पर्ने, जहाँ हरियो वन नेपालको धन, पर्यावरणको चाहिँ हामी सहरीकरण भएका छौँ। सहरीकरणमा वृक्षारोपणको धेरै खाँचो छ, जहाँ हामीलाई यो वृक्षले सुन्दर सास लिनको निमित्त हावा प्रदान गर्छ, स्वच्छ हावा प्रदान गर्छ। त्यस्तो एउटा महत्त्वपूर्ण कार्यक्रम गर्नको निमित्त हामी बिहानै बिहानै यहाँ सामेल भएका छौँ। लर्ड बुद्धका सबै साथीहरू सामेल भएका छौँ र अघि नै हाम्रा यो सामुदायिक वनका यहाँ के अरे कटेल सरले धेरै कुराहरू यसको महत्त्वको बारेमा राखिसक्नु भएको छ। यो वृक्ष कसरी राख्दा अथवा नक्षत्रको रूपमा अथवा गोत्रको रूपमा अथवा यस्तो कुराले या जल चढाउँदा राम्रो हुन्छ भनेर उहाँले आफ्ना कुराहरू राख्नु भएको छ। उहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु र यो वास्तविकमा हामी यो देशको लागि नै यो आवश्यक पर्ने कुरा, पर्यावरण सम्बन्धी, पर्यावरण जोगाउनुको निमित्त हामी बिहानै बिहानै लर्ड बुद्ध टिम जम्मा भएका छौँ। लर्ड बुद्धले यो ठाउँमा 8 वर्ष भयो लगातार कार्यक्रम गरेको थियो। यो चाहिँ ठाउँ नभएर अर्को ठाउँमा हामीले आफ्नो वृक्ष पनि हेर्न जानेछौँ। यसको कोअर्डिनेट गर्नुभएको थियो संयोजक रूप रावल, जोन चेयरपर्सन रूप रावल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हिजो आएर अनि सामुदायिक वनको कटेल सरसित भेटघाट गरेर सबै व्यवस्थापन गर्नुभएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र हामी लर्ड बुद्धका सब टिमहरू सबै यहाँ उपस्थित भएको छौँ। जो उपस्थित हुनुभएको छैन उहाँलाई पनि आउने, उहाँहरू यस्तो शुभ काममा आउनको लागि आह्वान गर्न चाहन्छु। भोलिका दिनहरूमा तपाईँहरूको सक्रियता अझै बढ्न चाहन्छु, बढोस् भन्न चाहन्छु। र हाम्रो यहाँ यो वृक्षारोपणलाई हुर्काउने काम गर्नुभएको छ। दाइको नाम के अरे? जमान शेर्पा सरलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र यो अवसरको लागि धन्यवाद। राजेश सरलाई यो अवसरको लागि राजेश कटेल सरलाई धेरै धेरै बधाई दिन चाहन्छु। उहाँले हामीलाई सुरुदेखि नै सहयोग गर्नुभएको छ र म त भन्छु उहाँलाई हाम्रो यो सङ्गठनमा ल्याउनुपर्छ भन्ने सोच राखेको छु। उहाँलाई चाहिँ कुनै समय उहाँलाई मोटिभेसन गरेर उहाँलाई सङ्गठनमा, उहाँले गर्ने काम पनि सामाजिक काम नै हो। सायद सामुदायिक वनबाट काम गर्नुभएको छ, हामीले लायन्सबाट काम गरेका छौँ। उद्देश्य भनेको सामाजिक काम नै हो। Thank you sir, धन्यवाद।
यो चाहिँ जुन नक्षत्रको हिसाबले चाहिँ उहाँहरूले एउटा नक्षत्र प्लान्टिङको प्लानिङ गरिरहनु भएको क्षेत्र पनि हो यो। विष्णु सरलाई अझै तिमी हिँड हिँड, बुवालाई नबोकाऊ। यो चाहिँ लर्ड बुद्धले विगत 8 वर्षदेखि वृक्षारोपण गर्दै आइरहेको ठाउँ हो। तपाईँहरूले देख्न सक्नुहुन्छ, हामीले यो आजभन्दा 7-8 वर्ष अगाडि गरेको बिरुवाहरू पनि एउटा लेभलमा पुरै हुर्किसकेको छ। चखुन्डोल सामुदायिक वनको सहयोगमा लर्ड बुद्धको वर्षौनी सहकार्य भइराखेको छ र यसमा केही प्रतिशत एउटा then lord बुद्धको पनि रहेको जानकारी हामी गराउन चाहन्छौँ। हामी वृक्षारोपण तथा गोडमेलमा छौँ अहिले। ल खाल्टो खन्ने अब सुरुमा।
उता बाबातिर हेर्ने, यहाँ हो त्यसरी हेरेर।
So Lions Club of Kathmandu Lord बुद्धले यसपालि पनि हामीले वृक्षारोपण गरेका छौँ। तपाईँहरूले देखिरहनु भएको वरिपरिको जङ्गल Lions Club of Kathmandu Lord बुद्धले विगत 7 वर्षदेखि यो क्षेत्रमा वृक्षारोपण गर्दै आइरहेको छ। चखुन्डोल सामुदायिक वन र Lions Club of Kathmandu Lord बुद्धको सहकार्यमा एकदमै राम्रो जङ्गल यो पर्यावरणीय काठमाडौँको यो व्यस्त सहरमा पनि यति राम्रो जङ्गल एउटा उत्पादन भइराखेको छ, जङ्गल वृद्धि हुँदैछ। यो चाहिँ एउटा एग्रो टुरिज्मको हिसाबले पछिको दिनमा विकास गर्ने यहाँको अध्यक्षज्यूको एउटा उद्देश्य पनि रहेको छ।
यतापट्टि फर्केर, उतापट्टि फर्केर, माथि फर्केर।
ल ल हरि सरको बाउ छोरा यहाँ रुख रोप्ने प्रक्रियामा हुनुहुन्छ। के को रुख हो सर यो? एभोकाडो त्यस्तो लाग्यो मलाई नि।
यो एउटा पहेँलो रे एउटा काउलो रे के हो? यहाँ अगाडि नै छ,
ग्रेट। ल
अगाडि नै छ, तल सबैभन्दा।
यो भिडियो चाहिँ
कति माया गरेर हेर्नु। यता हेर्नुहुन्छ।
यो जङ्गल तपाईँले देखिरहनु भएको छ। र हाम्रो राम सर पनि आइपुग्नु भएको छ।
ल, वृक्षारोपण कार्य हाम्रो अगाडि बढ्दैछ। हाम्रो कागेश्वरी नगरपालिका स्थित हाम्रो चखुन्डोल एरियामा हामी विगत
7 वर्ष
7 वर्षदेखि चाहिँ हामीले वृक्षारोपण कार्य गर्दै आइरहेका छौँ। अहिले धेरै वृक्षहरू बढेर ठुल्ठुलो भइ पनि सकेको छ, पछाडिपट्टि हामी देख्न सक्छौँ धेरै घना भइसकेको छ। र यो वृक्षारोपण चाहिँ हामीले अलिक फरक तरिकाबाट गर्दैछौँ। हामी जापानिज प्रविधिबाट हो र यसलाई इकोसिस्टमबाट चाहिँ हामीले वृक्षारोपण गर्ने भनेर एकदमै बाक्लो हिसाबले वृक्षारोपण भएको छ। हामी यसो चित्रमा उसमा भिडियोमा देख्न पनि सक्छौँ। र आज चाहिँ हामीले गोडमेल पनि गर्ने र वृक्षारोपण पनि गर्ने भन्ने योजना भइरहेको छ र हाम्रो यो कार्य अगाडि बढिरहेको जानकारी गराउँछ। हस् त, धन्यवाद।
धन्यवाद।
आऊ छिटो, त्यो लिएर आऊ त, त्यो लिएर आऊ, आऊ आऊ राजा आऊ।
यो जुका छ, जुका छ।
ला।
प्लास्टिकलाई यसरी बिस्तारै माया गरेर खोल्नु, त्यहाँ हेर। अनि यसलाई यहाँ खोलेर बस बस न बस न, प्लास्टिकलाई खोलेर अनि ल यहाँ यहाँ आऊ त, यहाँ बस न, यहाँ बस न। ल यसरी उता हेर, ल भिडियोमा हेर, अङ्कल हेर न,
हेलो।
फोटो गर्ने। ल ल ल, अब यहाँ यसो गर्ने, ल ल हाल, ल ल माटो हाल, माटो हाल, सबै सबै माटो हाल। खै यो ल जल्दी गर, जल्दी गर, ल ल म मिलाइदिन्छु मात्रै, छिटो गर, अर्को ठाउँ पनि गर्नु, यो सकाएर अर्को पनि गर्ने हो। ल यो गरेर हाल्ने, रुख रोपेको हो, काट्छ काट्छ काट्छ। ल अब घुमाइदिँदा हुन्छ क्यामेरा सबैतिर।
कति रोप्ने यहाँले मात्रै? हामीलाई त हेर्नु नि रमाइलो भयो।
ए ल,
सिधै हाल्नु जति थोरै बिरुवा त सिधै यतापट्टि त्यस्तै प्रकारको प्लटै बनाइदिनु हुन्छ सरहरूले, होइन? प्लट बनाएर 50-100 जति रोप्दा नि भयो सर। उता प्लटमा रोपौँ न जति।
यो चाहिँ ए अहिलेको त फोटो भयो कि भएन, भिडियो मात्रै भएछ। राज सर रोपियो है, होइन के छ, यतिको ठिक हुन्छ?
आहा, कति काइदा भइगयो नि। हो, राम्रो भयो सर, लेभल मिल्यो नि त यतिको चाहिँ। नत्र अरू ठाउँमा खाल्टोमा बिरुवा हालिदिने अनि बचाउनै गाह्रो हुने।
हो त्यो हुँदाखेरि चाहिँ
यो प्लास्टिकलाई एक ठाउँमा राखौँ है, प्लास्टिक यति सबै एउटामा राखौँ।
यो अलि डाँडा बनाएरै गर्दाखेरि राम्रो हुन्छ होइन, धेरै खाल्टो भन्दा नि।
हो हो, यो राम्रो भयो। तर रोप्नु भएको बिरुवाको प्रजातिको नाम चाहिँ तपाईँलाई थाहा छैन भन्ने विषय हो सर।
यो लु न त्यो विषयमा पनि भन्नु पर्यो।
यो भन्नु त के रोप्नु भयो?
यो के अरे लु तपाईँले भन्नु पर्ने ल त्यसो भए यो प्रजाति
होइन, एक दुईवटा गेसै गर्नुपर्ने भयो। होइन, देखिरहनु भएको चिज हो क्या।
यता मुसुकै हेर्नु त राम सर,
के अरे ऊ हो। ल मैले चिने।
धार्मिक बिरुवा भनेपछि के के सम्झिनुहुन्छ?
ए अलि होइन।
बिरुवा बाहेक अरू केही बिरुवा पनि छैन, रोपेकै छैन हामीले।
ए छितेश्वर अहिले तपाईँको फोटो चाहिँ गरेर भइसक्यो जस्तो लाग्छ।
यो अब यो ठ्याक्कै यसको यो काण्ड बराबरमा पुग्यो होइन। अब यो पानी नजम्ने पार्ने अब
इन्डियाको पछि धेरै
खै अनि लियो बहिनी रोप्यो तिमीले? हो ल भइहाल्यो। ए यो अनि खाल्टो मात्रै गरेर
कहाँ खेलेको?
खोइ ए ल ल, यो के बिरुवा आयो? विदेशी बिरुवा
मोरिङ्गा नि छ एउटा
आउँछ आउँछ। मोरिङ्गाको त फेरि
होइन, आइडिया निकाल्नु भनेर निकाल्नु भयो भने त हामीलाई त शेर्पा दाइलाई त पैसा आउँथ्यो नि यार।
हो लु न लु,
एउटा मोरिङ्गा राखौँ क्या हामीले। ल
मलाई पात मात्रै गर्छु भने पनि म
यसरी त्यसलाई माटो भरेर
अनि फोटो पनि खिचिदिनु ल, यताबाट किचिक किचिक गर्दै फोटो खिचिदिनु ल।
त्यो चिक गरेर भने फोटो आउँछ।
एकजना मात्र त गर्नु पर्यो।
फर्स्ट क्याबिनेटमा पनि आयो वृक्षारोपणको फोटो आयो होइन,
यहाँ त जङ्गल
गर्नु पर्यो। अब के
ल के अरे यो कहिले हामीले पहिला रोप्या ठाउँ होइन, यो रोप्या ठाउँ हो यो
हो? पहिलेदेखि रोपे 7 वर्षदेखि नै सुरु गरेको छौँ।
7 वर्षदेखि है। ल हुन्छ, यता कता अहिले? सरी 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 है सरी। यहाँ हामी अहिले जङ्गलको भित्र छौँ,
धुप ल्याएर बस्नु।
बसेर कार्यक्रम गर्नु
चिया सिया खाएछन्। जापानिज प्रविधि भनेको यही हो, इको प्रविधिबाट हामीले रोपेको। र यो चाहिँ यसलाई चाहिँ घना जङ्गल बनाउने हिसाबले थुम्का थुम्का गरेर गरेको छ, रोपेको छ।
पुरै बाक्लो बाक्लो रोपिएर रहेछ है यो।
बाक्लो थुम्का थुम्का छ सबै। यो चाहिँ बिरुवाले एक आपसमा लडाइँ गरेर युद्ध गरेर जुन सक्षम बिरुवा हुन्छ त्यो हुर्किन्छ क्या यसमा, यसको प्रविधि चाहिँ। र यो चाहिँ झाडी बनाउने यसको सिस्टम भनेको चाहिँ हामी झाडी बनाउन खोजिरहेको छौँ कि यसलाई। यो लामो छ, हामी भित्रभित्र हिँड्न सक्छौँ, डुल्न सक्छौँ यसरी होइन। यो यसरी हामी हिँड्न सक्छौँ यहाँभित्र। पछि यहाँभित्र पार्कहरू बन्छ अनि हामी यहाँ बस्ने घुम्ने हुन्छ। हामीले 4 फिटसम्मको अब यो हाँगाहरू काट्छौँ पछि गएर।
तल तलका हाँगाहरू छाड्दै जान्छौँ। अनि यो एउटा माथि चाहिँ एकदमै राम्रो जङ्गल, घना जङ्गल बन्छ। यो बनाउँदैछौँ। यो हाम्रो यहाँको वन उपभोक्ता समितिको अध्यक्ष हाम्रो राजेश कटेलज्यूको योगदान हो यो। उहाँले नै यो सबै सिस्टमहरू ल्याउनु भएको हो। अब कताबाट छिरौँ? यताबाट छिरौँ, छिरौँ है। आउनु सर, गर्दैछौँ हामी हो। ल हाम्रो सेक्रेटरी, क्याबिनेट सेक्रेटरी बकाइदा यहाँ लाग्नु भएको छ। भित्रै छिर्नु भएको छ नि तपाईँ त है मेन।
यो पनि घना जङ्गल छ है।
अब हाम्रो पर रोप्नै छ है अझै। होला यो बिरुवा जाग्लान् जस्तो लागेको थियो पहिला। त्यही हो नि, काहीँ ठुल्ठुला रुख पनि हुन्छ नि, कोही सानो।
झाडीकै प्लान्ट हो।
झाडीकै प्लान्ट हो यो, झाडी हो क्या।
यो के हो नै हो?
के यो त तेजपत्ता हो।
रातो रातो पात। दम, निमोनिया, ब्रोङ्काइटिस लागि काम गर्छ।
हेर्नुहोस् त, मैले भनेको ठिक हो कि होइन?
है यो चाहिँ यो चाहिँ बडा टक्कै होला
अब यसलाई रोक्नलाई अब कसरी व्यवस्थापन गर्ने? अब ठुलो चुनौती तपाईँमाथि यही छ। उतातिर अब अरू सबै भयो, त्यो बजेट ल्याएर त बनाउनु छ, बाटो साटो बन्छ त सर, त्यसलाई ठुलो कुरा छैन।
हतियार
अब व्यवस्थापन गर्ने भनेको यही हो।
एउटा आएँ सिधी तल आएर भित्र छिर्नु पऱ्यो, म परबाटै छिरेछु म।
नमस्कार, हामी चाहिँ यो हामीले आजभन्दा 6 वर्ष अगाडि रोपेको यो ट्री प्लान्टेसनमा आइरहेछौँ अहिले। र यो चाहिँ हामीले एउटा जापानिज इको प्रविधिबाट बिरुवाहरू रोपेका थियौँ, यसरी ढिस्का ढिस्का बनाएर अनि एकदमै यो बाक्लो तरिकाले। यहाँ जापानिजहरू नि आउनु भएको थियो हामीलाई सिकाउनको लागि। अनि हामीले यो सामुदायिक वनको अध्यक्ष हाम्रो राजेश कटेलजी लगायत त्यो बेलाको हाम्रो विष्णु सर अध्यक्ष हुँदादेखि नै हामीले यो फिल्डमा चाहिँ यसरी बिरुवाहरू रोपिरहेछौँ। हाम्रो उद्देश्य भनेको यो एउटा झाडी जङ्गल चाहिँ एकदमै घना जङ्गल बनाउने खालको प्लान हो। र यसरी तलबाट हिँड्ने ठाउँहरू हुन्छ, बस्ने ठाउँहरू हुन्छ, यहाँ पार्कहरू बन्छ र रुखहरू चाहिँ चराको आवाज
कति मिठो छ है।
होइन, यो एउटा चाहिँ परिकल्पना मात्रै नभएर एउटा यो यहाँ पछि यहाँ बिचमा आउँदाखेरि फेरि यहाँ सबै अक्सिजन दिने रुखहरू मात्रै छन् अधिकांश। यो चाहिँ अक्सिजनको भण्डार यसलाई बनाउन खोजिराखिएको छ र चराचुरुङ्गीको साथमा, आवाजका साथमा। प्लिज रेकर्ड गराउनु छोड्नु पनि है। ल हस्, यति नै छ हाम्रो यो। सबैजनाले हेरिदिनु होला,
र कसैलाई घुम्न आउनु पर्यो भने
पऱ्यो भने आउनु होला।
सो हामी यो चखुन्डोल सामुदायिक वनमा चाहिँ जुन कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 मा रहेको छ। तपाईँको यता अगाडिपट्टि सेलिब्रेसन स्कुल रहेको छ भने यता ग्रिन हिल सिटी रहेको छ। यो एकदमै राम्रो वन छ। यो Lions Club of Kathmandu Lord बुद्धले विगत 7 वर्षदेखि यहाँ वृक्षारोपण गर्दै आइरहेको छ र आज पनि हामी यो वृक्ष कृष्ण अष्टमीको दिन चाहिँ वृक्षारोपण प्लस गोडमेलको लागि आएका छौँ र हामीले धेरै गोडमेल पनि गरेका छौँ, वृक्षारोपण पनि गरिरहेका छौँ। र लायन्स क्लब अफ लर्ड बुद्ध परिवारलाई पनि यो सामाजिक कामको लागि, वृक्षारोपणको लागि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि हामी फेरि पनि चाहिँ बाँकी रहेको छ धेरै ठाउँहरू उहाँहरूले हामीलाई प्लान दिनुभएको छ, हामी पछि पनि आएर त्यो वृक्षारोपण गर्नेछौँ। धन्यवाद।
सबैभन्दा राम्रो कोदालो फेरि त्यही कोदालो खन्ने भनेकै राम्रो। विष्णु सरले ल्याएर त खन्दै खन्दैन।
सो यति जस यो यति वरिपरिमा हामी 30वटा बिरुवा रोप्छौँ है। जापानिज प्रविधि भनेको यही त हो नि, कम्ती पनि 30वटा। लास्टमा हुर्किँदा चाहिँ कतिवटा हुर्किन्छ? 30वटै हुर्किन्छ। ल हामी स्याम्पल हेर्दैछौँ। यो सानो यति एरियामा हेर्नु, यति एरियामा हामीले 30वटा बिरुवा रोपेको छ। यो घना जङ्गल बनाउने प्रवृत्ति हो यो।
यतै
तराईतिर जस्तो चपरा चाहिने क्या, प्याक प्याक खन्नलाई चपरा हुन्छ नि होइन, यो चाहिँ
हाम्रो पनि घर यतै हुनुपर्ने।
सबभन्दा धेरै अक्सिजन मैले पाउने हो, मैले नरोपेर हुन्छ।
ए ल मेरो चस्मा एउटै छ,
बचेछ यार।
पहाडमा।
यो चाहिँ अघि हामीले पुरै यो यस्तै झार भएको ठ्याक्कै यो खनेर यस्तो यो एउटा सानो इकोसिस्टम बनायो। यो थुम्कामा हामीले अब करिब करिब 30 देखि 40वटा बिरुवा रोप्छौँ र सामुदायिक वनको अध्यक्षज्यूको भनाइअनुसार चाहिँ 30-40वटै बिरुवा हुर्किने चान्सेस एकदमै हाई छ भन्नुभएको छ उहाँले। हामी अर्को वर्ष यो बिरुवाको रिपोर्टिङ फेरि पनि गर्नेछौँ। एकदम बाक्लो एकदम घना रूपमा हामीले वृक्षारोपण गरिरहेको छौँ। हेर्नुहोस् है, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ जापानिज प्रवृत्ति, जापानिज इकोसिस्टम अनुसारको यो लायन्स क्लब अफ काठमाडौँ लर्ड बुद्धको संस्थापक अध्यक्षदेखि हालको अध्यक्षहरू सबैजना हुनुहुन्छ। Cabinet secretary Ram Shrestha, GLD coordinator LP sir, सबैजना कोअर्डिनेटर हरि अधिकारी सर हुनुहुन्छ।
पछाडि पऱ्यो बिरुवा,
रोपियो है, रोपियो है।
बिरुवा त दुईटा छन्।
लिन जानुभएको छ त।
ए दामी ल।
अनि यो एङ्गलबाट एउटा जाप्छ सर, मजा।
म्याङ्गो स्टिम हो, म्याङ्गो स्टिम।
यो त राम्रो जाग्छ जस्तो लाग्यो मलाई त।
रोपियो यहाँ आएर एउटा बल्ल त चाँडो रोपियो हेर्नु।
हजुर,
जम्मा रोप्ने उद्देश्य एक व्यक्ति 10 10 100 भइहाल्यो नि, 10 हालेपछि।
सही खन्ने त्यसले बढी लाग्न नि।
रूप सर लिन जानु भयो। रूप सरले ल्याएको पुगेन भने फेरि भोटाबाट आउनुपर्छ। हो क्या यसको मापदण्ड 1 फिटबाट 10 इन्ची।
दिने मान्छे
यो अर्जुन सर, यो प्रजातिको नाम अर्जुन
सर। यो लिनु ए ल, यो अर्जुन सर, यो अर्जुन सरको लागि बिरुवा लगाइदिउँ त एउटा भिडियो गरेर।
यो बोर्डको नामै अर्जुन, यो अर्जुन हो, यो अर्जुन, अर्जुन सर हुनुहुन्छ नि, अर्जुन रोपाउनु त।
यो अर्जुन सरलाई यो पठाइदिउँ त, हाम्रो पूर्व अध्यक्ष। बिरुवा हो यो बोर्डको नाम पनि अर्जुन हो।
आँखामा पर्छ, आँखामा पर्छ।
अर्जुनजीलाई रोपेको ए महाभारतको अर्जुनले रोपेको बिरुवा।
अचित ल।
अर्जुनको बिरुवा त्यो नामै, बिरुवाको नामै अर्जुन मगर।
ए यो कतापट्टि पाइन्छ सर?
त्यो तराईतिरको बिरुवा हो सर।
तराईतिर
इन्डियाबाटै आएको बिरुवा हो। पुयो बिरुवा त
ल्याऊ। अब पुग्यो दाजु। नानी यो हर्रो।